आमेन। हुन्छ, आउनुहोस्, हामी आफ्नो स्थानमा खडा हुनेछौँ अनि आजको सङ्गतिलाई हामी सुरु गर्नेछौँ। जय मसीह। हुन्छ, हामी खडा हुन सक्नेछौँ। हाम्रो कोयर टिमहरू आउनुहोला। हुन्छ, 291 नम्बरको भजनलाई हामी गाउनेछौँ। तपाईँहरूसँग भजन छ भने खोल्दै हेर्दै गाउन सक्नुहुनेछ। हुन्छ, हामी यो भजनलाई गाउनेछौँ। पाखा गुन्जाइदेऊ मुक्तिको एउटा गीतले,
सत्यको सन्देश बनिदेऊ गीतको भाकाले, सत्यको सन्देश बनिदेऊ गीतको भाकाले, पाखा गुन्जाइदेऊ।
पापको शाप
मेट्नलाई येशूजी आउनुभयो, मान्छेमा नयाँ रूप दिन रगत बगाउनुभयो। पापको शाप मेट्नलाई येशूजी आउनुभयो,
मान्छेलाई नयाँ रूप दिन रगत बगाउनुभयो। स्वर्गको ढोका खोलेछ उनैको कृपाले, माया गरेर पापीहरूलाई उनैले बचाए।
सबैलाई, सम्झाइदेऊ सबैलाई, पाखा गुन्जाइदेऊ मुक्तिको एउटा गीतले, सत्यको सन्देश बनिदेऊ गीतको भाकाले, सत्यको सन्देश बनिदेऊ गीतको भाकाले, मन पाखा गुन्जाइदेऊ हे। हारको जीवन छैन यहाँ अँधेरी जगतमा, बेमोल छैन मान्छे छ धरतीको आँगनमा। हारको जीवन छैन यहाँ अँधेरी जगतमा, बेमोल छैन मान्छे छ धरतीको आँगनमा। खोज्नेहरूलाई जीवन छ कलवरी पाखामा, के नै पो थियो मान्छेको मोल आफ्नै आँखामा। बताइदेऊ सबैलाई, बुझाइदेऊ सबैलाई, सम्झाइदेऊ सबैलाई, पाखा गुन्जाइदेऊ मुक्तिको एउटा गीतले, सत्यको सन्देश बनिदेऊ गीतको भाकाले, सत्यको सन्देश बनिदेऊ गीतको भाकाले, मन पाखा गुन्जाइदेऊ हे।
हुन्छ, यो भजनद्वारा परमेश्वरको महिमा भएको होस्। हुन्छ, हामी 664 नम्बरको भजनलाई पनि हामी
सिधा हेरेछ।
हुन्छ, मान्छेको बस्तीभित्र हामी गाउनेछौँ सबैजना भएर।
मान्छेको बस्तीभित्र दुवालोले देखे माया लाउने, नराम्रोलाई फुकिदिने। राम्रो देखे माया लाउने, नराम्रोलाई फुकिदिने। अर्कालाई कुल्चिएर, अर्कालाई कुल्चिएर अघि बढ्ने कस्तो बानी। ठेस कहिले खाने हो, होस कहिले आउने हो। ठेस कहिले खाने हो, होस कहिले आउने हो। मान्छेको बस्तीभित्र तुवालोले ढाकेको छ, हटाइदिने कोही छैन, छोपिदिने मात्र हुन्छ। हटाइदिने कोही हुन्न, छोपिदिने मात्र हुन्छ। मान्छेको बस्तीभित्र हो, बनाएको परमेश्वरले सबैलाई बराबरी, न त ठुलो न त सानो, न त धेरै न त थोरै, न त ठुलो न त सानो, न त धेरै न त थोरै। आँखा भई देखे पनि, आँखा भई देखे पनि अन्धो हुन मन पराउने, ज्योतिदेखि टाढा भागी अँध्यारोलाई अँगाल्न पुग्ने, ज्योतिदेखि टाढा भागी अँध्यारोलाई अँगाल्न पुग्ने। मान्छेको बस्तीभित्र तुवालोले ढाकेको छ, हटाइदिने कोही हुन्न, छोपिदिने मात्र हुन्छ। हटाइदिने कोही हुन्न, छोपिदिने मात्र हुन्छ। मान्छेको बस्तीभित्र हो।
सुन
साथी, सत्यको वाणी यो तिम्रै लागि हो। गरिब र धनी सबैको लागि जीवनको पानी हो। आएकै धरती कोहीले चिनेन। पापीलाई मुक्ति दान दिन मरे, यो कुरा बुझ लौ। पापीलाई मुक्ति दान दिन मरे, यो कुरा बुझ लौ।
माया र मोह
बाँचुन्जेलसम्म संसारमा दुई दिनको।
माया र मोह
बाँचुन्जेलसम्म संसारमा दुई दिनको। धर्म र कर्म सबै व्यर्थ छ, यो तिमी बुझ लौ। धर्म र कर्म सबै व्यर्थ छ, यो तिमी बुझ लौ। शिरमा मुकुट काँडाको लागि झुन्डिए क्रुसैमा। पापीलाई मुक्ति दान दिन मरे, यो कुरा बुझ लौ। पापीलाई मुक्ति दान दिन मरे, यो कुरा बुझ लौ।
प्रभु, तपाईँ महान परमेश्वर हुनुहुन्छ। अनुग्रह परमेश्वर तपाईँहरू, साँच्चै नै कृपालु परमेश्वर तपाईँ हुनुहुन्छ।
हामी धन्यवाद दिनेछौँ।
बाँच्नलाई मान्छे सधैँ नै खोज्छ जीवनको सहारा। बाँच्नलाई मान्छे सधैँ नै खोज्छ जीवनको सहारा। ओ, पापको वशमा डुबेको मान्छे एउटै छ किनारा। पापको वशमा डुबेको मान्छे एउटै छ सहारा। बाटो र सत्य जीवन छ है ख्रीष्ट येशू प्रभुमा। विश्वास गरी ए मेरा साथी, जीवन ल्याऊ गुणैमा। विश्वास गरी ए मेरा साथी, जीवन ल्याऊ गुणैमा। सुन साथी, सत्यको बाणी, यो तिम्रो लागि हो। गरीब र धनी सबैको लागि जीवनको पानी हो। गरीब र धनी सबैका लागि जीवनको पानी हो।
जीवनको पानी हो।
धन्यवाद।
महान परमेश्वर।
यो बिहानीमा तपाईँ महिमा।
कृपालु परमेश्वर
हालेलुया।
तपाईँको नाउँको प्रशंसा गर्दछौँ। धन्यवाद छ प्रभु। तपाईँ उचालिनु भएको होस्, तपाईँको महिमा भएको होस्। धन्यवाद, सम्पूर्ण भाग तपाईँको हातमा राख्दै आशिष चाहन्छु येशू ख्रीष्टको नाउँमा। आमेन।
हुन्छ, जय मसीह। जय मसीह। जय मसीह। जय मसीह। कोही त कोही बोल्नु।
जय मसीह।
हुन्छ, परमेश्वरलाई महिमा भएको होस् कि हामी साप्ताहिक सङ्गतिमा छौँ अनि हामीले भर्खर स्तुति प्रशंसा गरेका छौँ। अनि विशेष गरी परमेश्वरलाई महिमा भएको होस् कि हामी सबैजना उपस्थित हुन सकेका छौँ। अनि परमेश्वर जो दयालु हुनुहुन्छ, कृपालु हुनुहुन्छ, उहाँले हामीलाई यो समय दिनुभएको छ। हामी जस्तोसुकै अवस्थामा भए तापनि हामीलाई यस ठाउँमा भेला गर्नुभएको छ। उहाँलाई हामी ताली बजाएर धन्यवाद दिनेछौँ। हुन्छ, सबैजनाले यता हेर्नुहोस् त। ओके, हामीसँग केही सूचनाहरू छन्। अनि विशेष गरी हामीसँग हरेक आइतबार प्रेमको सन्देश छ टिभी टुडेबाट। अनि हामी युट्युब मार्फत पनि त्यो कुराहरू हेर्न सक्छौँ। प्रेमको सन्देश जो पास्टर राजन न्यौपाने अनि अन्य पास्टरहरूद्वारा त्यो कुराहरू हामी सुन्न अवसर पाएका छौँ र त्यो कुरा चाहिँ अरूलाई पनि हामी बताउनेछौँ। सँगै हामीसँग हरेक सोमबार हाम्रो घरेलु सङ्गति सँगै बाइबल कक्षा छ। अनि घरेलु सङ्गति यो हप्ता चाहिँ हामी जानुका बर्देवाको घरमा हामी गर्नेछौँ। तपाईँहरू सबैजना नछुटिदिनु होला, सबैजना आइदिनु होला। अनि हरेक मङ्गलबार हाम्रो प्रेमको सन्देश रेडियो नेपालबाट प्रसारण भइरहेको छ। पास्टर राजन न्यौपानेद्वारा त्यो कुराहरू हामी भएको पाउन सक्छौँ र हजुरहरूले पनि सुनेर सँगै अरूलाई पनि सुन्नको निम्ति सल्लाह दिन सक्नुहुन्छ। हरेक बुधबार हाम्रो मिसन भेला भइरहेको छ। हाम्रो जुमको लिङ्क चाहिँ हामीले ग्रुपमा पठाएका छौँ। कतिजनासँग अस्ति जुम एप्स नभए जस्तो पनि लाग्यो। तपाईँहरूले डाउनलोड गर्नुहोला प्ले स्टोरमा गएर जुम, ZOOM, जुम डाउनलोड गर्नुभयो भने तपाईँहरूले त्यहाँ ठ्याक्कै पाउन सक्नुहुन्छ र आइडी पासवर्ड चाहिँ हामीले त्यो लिङ्क पठाइदिएका हुन्छौँ, त्यहाँबाट तपाईँहरू जोडिन सक्नुहुन्छ। सँगै हरेक बिहिबार हाम्रो बाइबल कक्षा भइरहेको छ। हरेक शुक्रबार सुसमाचार प्रचार अनि शनिबारको सङ्गति, यी सबै कुराहरूलाई तपाईँहरूले याद गर्नुहोला। हरेक मङ्गलबार पनि हाम्रो बाइबल कक्षा हुन्छ बेलुका, त्यो पनि याद गर्नुहोला। र अन्य केही सूचना भए अहिले हामी फेरि थप्नेछौँ र यो समय चाहिँ हामी भेटी उठाउनेछौँ। हुन्छ।
चढाउँछौँ लिनुहोस् धन, पिता तपाईँकै हो, तपाईँकै हो। लिनुहोस् त अर्पण छौँ, लिनुहोस् मन, चढाउँछौँ लिनुहोस् धन, पिता तपाईँकै हो, तपाईँकै हो। तपाईँकै सुरुदेखि छानेका, तपाईँकै ख्रीष्टको रगतले किनेका, तपाईँकै आत्माका छाप लागेका, तपाईँकै हो, तपाईँकै हो, तपाईँकै हो।
हुन्छ, धन्यवाद। र भेटीको निम्ति हामी प्रार्थना गर्नेछौँ। ए, हुन्छ, भेटीको निम्ति प्रार्थना चाहिँ इसाकले गरिदिनु नि त। त्यहीँबाट गर्दा नि हुन्छ।
हुन्छ, हामी भेटीको लागि प्रार्थना गर्नेछौँ। हालेलुया,
हुन्छ, धन्यवाद। र हामीले भेटीहरू पनि उठाइसकेका छौँ। र यो समय चाहिँ हामी परिचयात्मक वचन हामी सुन्नेछौँ। हाम्रो कविराज दाइलाई ताली बजाएर हामी स्वागत गर्नेछौँ।
हुन्छ, यहाँहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस् र विशेष सबैजना सन्चै हुनुहुन्छ होला? सन्चै हुनुहुन्छ नि? आमेन। हुन्छ, परमेश्वरको महिमा होस्। र विशेष गरी हामी दोस्रो राजाको पुस्तक 4 अध्यायलाई हामी पल्टाउनेछौँ। अनि यहाँ विशेष 4 अध्यायमा हामी हेर्छौँ भने 1 देखि 7 पदमा चाहिँ हामी त्यहाँ के पाउँछौँ भने यहाँ विशेष गरी अनि एलिसा अनि साथै अनि एकजना यहाँनिर छन् होइन, विधवा, अनि एलिसा र विधवा। अनि यहाँ चाहिँ हामी के पाउँछौँ भने यो पदलाई सरर हामी पढ्दाखेरि अनि यहाँ चाहिँ एउटा विधवाको होइन घरानालाई अथवा विधवाको घरलाई चाहिँ यहाँनिर आशिष दिएको कुराहरू हामी पाउँछौँ। छोटो हामी पढ्नेछौँ ल, ढिलो नगरी। अनि भविष्यवक्ता शिष्यहरूका पत्नीहरूमध्ये एउटा स्त्रीले यसो भन्दै एलिसालाई पुकारिन्, "तपाईँका दास मेरा पति मरे अनि तपाईँलाई थाहा छ, तपाईँको दासले परमप्रभुको डर मान्थे अनि मेरा दुई छोराहरूलाई कमाराको रूपमा आफू कहाँ लैजानलाई महाजन आएका छन्।" अनि एलिसाले तिनलाई भने, "म तिम्रा निम्ति के गरौँ? अनि तिम्रो घरमा के छ? मलाई बताऊ।" अनि तिनले भनिन्, "तपाईँको दासीको घरमा एक भाँडा तेल बाहेक अरू केही पनि छैन।" तब उनले भने, "जाऊ, बाहिरबाट तिम्रा सबै छिमेकीहरूबाट आफ्ना निम्ति भाँडाहरू, खाली भाँडाहरू माग अनि थोरै नमाग। अनि भित्र पस अनि तिमी र तिम्रा छोराहरूको पछि ढोका थुन अनि ती सबै भाँडाहरूमा तेल खन्याउ र भरिएको चाहिँ अलग राख। अनि तिनी तिनीबाट गइन् अनि आफू र आफ्ना छोराहरूको पछि ढोका थुनिन्। अनि तिनीहरूले ती भाँडाहरू तिनीकहाँ ल्याए र तिनले तेल खनाइन्। अनि यस्तो भयो, जब ती भाँडाहरू भरिए तब तिनले आफ्नो छोरालाई भनिन्, मकहाँ अझै पनि एउटा भाँडा ल्याऊ। अनि उसले तिनलाई भन्यो, अब अरू कुनै भाँडा छैन। तब तेल बन्द भयो। त्यसपछि तिनले आएर परमेश्वरको जनलाई त्यो बताइन्। अनि उनले भने, जाऊ, त्यो तेल बेचे र तिम्रो ऋण तिन र उब्रेकाबाट तिमी आफ्ना बालबालिकाहरूसित बाँच। आमेन। अनि यो वचन पढाइ र सुनाइ परमेश्वरले आशिष दिनुभएको छ। यसबाट हामी के उदाहरण हामी देख्न सक्छौँ भने, होइन, त्यस समयमा, होइन, जुन एउटा, होइन, त्यो समयमा चाहिँ जुन अब एउटा विधवाको घरमा, होइन, त्यो एउटा समस्या आएको थियो। त्यो समस्या हेर्दाखेरि एकदमै त्यहाँनिर सङ्कटपूर्ण छ, होइन। अनि त्यहाँ चाहिँ विधवाको एउटा, होइन, श्रीमान चाहिँ, होइन, परमेश्वरको जन हो, अनि परमेश्वरको आराधना गर्ने व्यक्ति, अनि ऊ चाहिँ त्यहाँ मृत्यु भएको छ। अनि त्यो समय उसँग भएको जुन ऋण छ, अनि त्यो तिर्नको निम्ति उसलाई अब त्यो परिवारलाई एकदम कठिनाइ छ, होइन, गाह्रो छ, परिस्थिति छ। अनि साथै अब त्यो ऋण तिर्ने कुनै उपाय उसँग नहुँदाखेरि अनि उसको दुई छोरालाई पनि त्यहाँनिर दास बनाउनको निम्ति चाहिँ त्यहाँनिर साहु राजा अथवा मालिक, होइन, त्यो ऋण दिने मान्छे चाहिँ त्यहाँ आएको कुराहरू हामी पाउँछौँ। अनि त्यो समयमा अनि त्यहाँ एउटा विधवाले चाहिँ, होइन, सल्लाह कोबाट लिएको छ भन्दाखेरि एउटा अगमवक्ता, होइन, परमेश्वरको जन, होइन, परमेश्वरमा विश्वास भरोसा गर्ने, होइन, परमेश्वर सँगसँगै हिँड्ने परमेश्वरको जन एलिसासँग चाहिँ एउटा सल्लाह लिन गएको कुरा हामी पाउँछौँ। अनि त्यो समयमा, होइन, त्यहाँनिर जब एलिसाले जुन तरिकाले त्यहाँनिर बताएको छन्, होइन, परमेश्वरको जनले, होइन, परमेश्वरको वचन अनुसार, अनि त्यही अनुसार चाहिँ त्यहाँनिर एउटा त्यो विधवा स्त्रीले, होइन, गरेको कुराहरू हामी पाउँछौँ। अनि उसले कुनै पनि त्यहाँनिर एउटा प्रश्न, होइन, तर्क वितर्क गरेको छैन, ताकि मैले त्यो भुडुलको अरू छिमेकीहरूमा गएर, होइन, मागेँ भने सायद त, होइन, दिन्छन् कि त, होइन, भनेर त्यहाँ प्रश्न गरेको कुराहरू हामी पाउँदैनौँ। अनि उसले चाहिँ एउटा इमान्दारीपूर्वक, होइन, इमान्दारीपूर्वक, होइन, परमेश्वरको भयमा रहेर अनि त्यहाँनिर त्यो कार्य, त्यो काम गरेको कुराहरू हामी पाउँछौँ। अनि कतिपय अवस्थामा, होइन, परमेश्वरबाट चाहिँ, होइन, जस्तै हामी हेर्छौँ भने संसारमा र तपाईँ र हाम्रो जीवनमा, होइन, कतिपय कुराहरू हामीसँग थोरै हुन्छ, होइन, थोरै कुराहरू हुन्छ। अनि त्यो थोरै कुराको कारणले गर्दाखेरि हामीलाई चाहिँ, होइन, बा यो बाटो भएर यो सानो कुराले, यो थोरै कुराले, होइन, हाम्रो जीवन चलाउनको निम्ति, तपाईँ र मेरो जीवन चलाउनको निम्ति अब कतिपय अवस्थामा हामी, होइन, कारोबार गर्दै जाँदा हामी ऋणमा पर्छौँ, होइन, त्यो समस्यामा पर्न सक्छौँ। अनि त्यो समयमा हामी त्यो थोरै कुराले चाहिँ बा हाम्रो जीवनको, होइन, आर्थिक पाटोहरूलाई सहज वातावरण बनाउन सक्दैन कि भनेर हामी अर्को पाटो हामी रोज्न सक्छौँ, होइन, रोज्न थाल्छौँ। तर त्यहाँनिर हामीले परमेश्वरलाई चाहिँ हामी, प्रभु मसँग जे कुराहरू छ, होइन, त्यही कुराहरूबाट चाहिँ तपाईँको महिमा होस् अथवा तपाईँलाई त्यो कुराहरू म सुम्पन्दछु, होइन, थोरै भएको कुराहरूले, होइन, तपाईँको, होइन, तपाईँलाई म सुम्पन्दछु, त्यसबाट तपाईँले कार्य गर्नुहोस् भनेर सायद के हामीले प्रार्थना त्यसरी हामीले गरेको छौँ, होइन, के हामीले त्यसरी हामी परमेश्वरमा भरोसा गरेको छौँ। चाहे जेसुकै होस्, होइन, तपाईँ र मेरो जीवनमा कुनै, होइन, हामीसँग सिप किन नहोस्, कुनै, होइन, कुनै ठाउँमा हामीले काम गरिरहेको हाम्रो जागिरी किन नहोस्, होइन, कुनै ठाउँमा हामीले गरेको केही खेतीबाली, पशु प्राणी जेसुकै किन नहोस्, होइन, त्यो सानो भए तापनि यदि हामीले परमेश्वरलाई सुम्पन्छौँ भने त्यो सानो चिजबाट, थोरै चिजबाट परमेश्वरले बढाउन सक्नुहुन्छ। होइन, उदाहरण हामीले हेऱ्यौँ त, होइन, विधवाको घरमा चाहिँ एउटा के थियो भन्दाखेरि थोरै तेल, होइन, थोरै एउटा भुडुलको बाहेक अरू केही पनि थिएन, होइन, त्यो सानो एउटा तेल राख्ने भाँडा बाहेक अरू केही पनि थिएन। तर यहाँनिर परमेश्वरले हेर्नुहोस् त, अनि त्यो थोरै चिजबाट, त्यो सानो चिजबाट चाहिँ परमेश्वरले कार्य गरेको कुराहरू हामी पाउँछौँ, अनि त्यो देख्छौँ। अनि तपाईँ र मेरो जीवनबाट पनि जेसुकै होस्, हाम्रो ठाउँमा, होइन, हामीले गरिएको कुनै पनि व्यवसाय, हाम्रो पेसा, हाम्रो सिप, होइन, हाम्रो स्किल जेसुकै होस्, होइन, त्यो सानो भए तापनि परमेश्वरलाई यदि हामी सुम्पन्छौँ भने परमेश्वरले त्यो बढाउनुहुन्छ, सक्नुहुन्छ। अनि त्यसैबाट परमेश्वरले कार्य गर्न सक्नुहुन्छ, होइन। अनि त्यसैबाट यदि हामी समस्यामा छौँ, ऋणमा छौँ, घटी कमीमा छौँ, अभावमा छौँ भने पनि त्यही कुराहरूबाट परमेश्वरले अद्भुत कार्य गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, यहाँ विधवालाई गर्नुभयो नि त, होइन, एलिसाद्वारा, होइन, एलिसाको सल्लाहद्वारा, होइन, परमेश्वरको जनको सल्लाहद्वारा जुन कार्य, होइन, यहाँनिर विधवा स्त्रीले गरेकी छिन्, अनि त्यसरी नै तपाईँ र हाम्रो जीवन हामी गर्न सक्छौँ। हो, अहिलेको समयमा हाम्रो जीवनमा त्यो समयको जस्तै, होइन, अद्भुत शक्तिशाली अचम्म तुरुन्तै, होइन, एकदम अक्षरश तुरुन्तै नहोला, होइन, नहोला। तर यदि हाम्रो जीवनलाई चाहिँ, होइन, यदि त्यो चमत्कार भन्दा पनि होइन, त्यो चमत्कार गर्नुहुने परमेश्वरलाई हामी भरोसा गर्छौँ भने होइन, त्यो चमत्कार गर्ने परमेश्वरलाई हामी विश्वास गर्छौँ भने तपाईँ र मेरो जीवन परिवर्तन हुन्छ। तपाईँ र मेरो जीवन परिवर्तन हुन्छ अनि तपाईँ र मेरो सोच परिवर्तन हुन्छ। अनि घमण्डीहरूलाई पनि परमेश्वरले नम्र बनाउनुहुन्छ होइन। निराशामा होइन, आशाविहीन भएकोहरूलाई पनि परमेश्वरले आशा दिनुहुन्छ होइन। अनि त्यहाँ अद्भुत कार्य अनि त्यसरी तपाईँ र मेरो जीवनमा गर्नुहुन्छ। अनि यो चाहिँ हो अद्भुत चमत्कार होइन। अनि हाम्रो जीवन परिवर्तन भएको चाहिँ परमेश्वर चाहनुहुन्छ। अनि तपाईँ र मेरो जीवन होइन बाट चाहिँ हामीले गरिरहेको कार्य, हामीले गरिरहेको काम, हामीले गरिरहेको कुनै पनि व्यापार व्यवसाय कामलाई होइन परमेश्वरमा समर्पित भएको परमेश्वर चाहनुहुन्छ। अनि त्यो कुराले चाहिँ होइन तपाईँ र मेरो जीवनबाट परमेश्वरले चाहिँ काम गर्नुहुन्छ। हो, हामी कतिपय अवस्थामा होइन परमेश्वरसँग हामी प्रार्थना गर्छौँ अनि त्यो प्रार्थनाको उत्तर तुरुन्तै कोही बेला हुन नि सक्छ र कोही बेला नहुन पनि सक्छ होइन। परमेश्वरले आफ्नो समयमा कार्य गर्नुहुन्छ, तर हाम्रो भरोसा चाहिँ होइन, हाम्रो आशा चाहिँ यदि हामी परमेश्वरमा हामी केन्द्रित पार्छौँ भने परमेश्वरले जसरी विधवाको घरमा होइन आशिष दिनुभयो, हेर्नुहोस् त त्यो रित्तिएको खाली भाँडोलाई होइन परमेश्वरले भरिभराउ गरिदिनु भयो। र अन्तिममा यहाँ हामी के देख्छौँ भने 7 पदमा, त्यसपछि तिनले आएर परमेश्वरको जनलाई त्यो बताइन् अनि उनले भने, आऊ जाऊ त्यो तेल बेचेर तिम्रो ऋण तिर अनि उब्रेकोबाट तिम्रो आफ्नो बालबालिकाहरूसित बाँच। अनि यो अन्तिम भर्सले के भन्दैछ भने उब्रेकोबाट आफ्नो परिवारसँगै होइन तिमी चाहिँ रमाऊ होइन, परिवारसँगै तिम्रो जीविका चलाऊ। अनि यो पदले, यो वचनले हामी के बुझ्न सक्छौँ भने त्यो समयको तत्कालैको समस्या मात्रै होइन, तपाईँ र मेरो जीवन भविष्यको पनि परमेश्वरले योजना बनाउनु भएको छ। अनि त्यो भविष्यलाई पनि परमेश्वरले जान्नुहुन्छ। अनि हामीले गरेको कुनै पनि काम, व्यापार, व्यवसाय यी सबै थोकबाट होइन तत्कालको समस्या मात्रै होइन, आउने जीवनको, तपाईँ र मेरो भविष्यको जीवनको त्यो समस्याको समाधानलाई पनि तपाईँलाई र मलाई उहाँले तयारी गर्नुभएको छ। अनि हाम्रो भरोसा र हाम्रो आशा चाहिँ अनि उहाँमा हुन आवश्यक छ। त्यही भएर त्यहाँनिर एउटा विधवा स्त्रीले त्यहाँ कुनै पनि प्रश्न गरेको छैन होइन, कुनै पनि गनगन गरेको छैन। अनि परमेश्वरको जनले जे सल्लाह दिएको छ, जे भन्नुभएको छ त्यही सर्लक्क होइन उनले गरेको छ, खुरुखुरु होइन, त्यहाँ तर्क वितर्क नगरिकन गरेको कुराहरू हामी पाउँछौँ। अनि वरिपरि छिमेकी यहाँ गएका छन्, त्यो एउटा खाली रित्तो भाँडो होइन भुडुलको मागेर ल्याऊ, थोरै मात्र होइन धेरै नै माग, जति पाउँछ ल्याऊ भनेर त्यहाँनिर भनेको कुराहरू हामी पाउँछौँ। अनि उसले त्यसै गरेकी छिन् होइन। अनि त्यहाँबाट परमेश्वरले आशिष दिनुभएको छ। हो, हामीले गरेको जति पनि काम अनि हामीले गरेको व्यवसाय, हामीले गरेको हरेक क्षेत्रमा परमेश्वरले होइन तर्क वितर्क नगरिकन, हामीले तपाईँ र मैले तर्क वितर्क नगरिकन होइन यतिले त भएन भन्दै होइन त्यो तर्क वितर्क नगरिकन हामी इमान्दार भएर परमेश्वरमा समर्पित भएर चाहिँ हामी काम गर्छौँ भने परमेश्वर त्यसैबाट तपाईँ र मेरो जीवनमा आशिष दिनुहुन्छ। अनि यो चाहिँ कहाँबाट आउँछ भन्दाखेरि येशू ख्रीष्टले गर्नुभएको होइन सिद्ध्याउनु भएको कार्यद्वारा, उहाँले बगाउनु भएको रगतद्वारा होइन, उहाँले गर्नुभएको त्यो अद्भुत कार्य होइन, उहाँले बगाउनु भएको त्यो रगत छ, त्यसमा हामीले विश्वास गरेको छ, हामीलाई उहाँले पाप क्षमा गर्नुभएको छ होइन। उहाँ चाहिँ तेस्रो दिनमा होइन जीवित भएर उठ्नुभएको छ। उहाँ मारिनु भयो, गाडिनु भयो, तेस्रो दिनमा जीवित भएर उठ्नुभयो। अनि उहाँले गर्नुभएको त्यो सिद्धिएको र सिद्ध्याउनु भएको कार्यद्वारा यो हुन आउँछ होइन। त्यसमा तपाईँ र मैले हामीले विश्वास गरेका छौँ। अनि हाम्रो जीवनलाई चाहिँ होइन संसारको कुरातिरमा होइन तर परमेश्वरको कुरामा रहेर हाम्रो जीवनलाई समर्पित गर्छौँ भने तपाईँ र मेरो जीवनमा चाहिँ परमेश्वरले राखिदिनुभएको आशिषलाई महसुस गर्न सक्छौँ। आमेन। हुन्छ, परमेश्वरलाई महिमा होस्। र म वचन यति नै राख्न चाहन्छु र बाँकी समय आदरणीय पास्टर बाबालाई म दिन चाहन्छु। हुन्छ, यो समय उहाँलाई हामी दिनेछौँ। ताली बजाएर हामी उहाँलाई हामी स्वागत गर्नेछौँ।
जय मसीह सबैलाई। हुन्छ, परमेश्वरलाई महिमा होस्। अद्भुत वचन हामीले सुन्यौँ। विधवा होइन, जहाँ छौँ हामी यो समयमा चाहिँ इजरायलीहरू अत्यन्तै पतन भएको अवस्था छ। अनि यस समय परमेश्वरले धेरै चमत्कारहरू गर्नुभयो होइन। तीमध्येको एउटा चमत्कारलाई हामी देख्न सक्छौँ होइन। तपाईँले 6 पदलाई पढ्नुभयो भने चाहिँ त्यहाँ तेल बन्द भयो भन्ने शब्द पाउँछौँ नि होइन। अनि घरको भाँडाहरू पनि ल्याऊ, तिमीले छिमेकीकोबाट पनि ल्याऊ, सबैतिरबाट भाँडाहरू ल्याऊ अनि जति पनि उनीहरूसँग भाँडा थियो त्यो भाँडा रहन्जेलसम्म चाहिँ त्यहाँ तेल चाहिँ आइरह्यो होइन, तेल चाहिँ आइरहेको देख्छौँ। अनि सबै भाँडाहरू भरिएको हामी देख्न सक्छौँ। तर जब भाँडा सकियो तेल पनि बन्द भयो होइन। अनि धेरै कुराहरू यहाँबाट हामी सिक्न सक्छौँ। अनि वास्तवमा परमेश्वरको कार्य कहिले पनि रोकिँदैन। पवित्र आत्माको कार्य, सुसमाचार, त्यस पछाडि सङ्गति होइन, जे जति कुराहरू छ यो कहिले पनि रोकिँदैन। परमेश्वर निरन्तर गरिरहनुहुन्छ, उहाँले यो कार्य चाहिँ गरिरहनुहुन्छ। तपाईँ मेरो जीवनमा परमेश्वरले आफ्नो जुन योजना छ परमेश्वरले कहिले पनि रोक्नुहुन्न ती कुराहरूलाई होइन। जब हामी उपलब्ध हुन्छौँ भने परमेश्वरले हामीलाई प्रयोग गरि नै रहनुहुन्छ। जस्तोसुकै अवस्थामा पनि परमेश्वरले चाहिँ हामीलाई प्रयोग गरि नै रहनुहुन्छ। अनि यो सुन्दर वचनको लागि परमेश्वरलाई महिमा होस्। आज हामी सङ्गतिको विषयमा हामी हेर्छौँ र तपाईँहरूले मसँगै पहिलो यूहन्ना 3 अध्यायलाई खोल्न सक्नुहुनेछ र आज हामी सबैजना हामी पढ्नेछौँ। पहिलो यूहन्ना 3 अध्यायको 3 पददेखि तलतिरको खण्डहरूलाई हामी पढ्नेछौँ। खोल्नुभयो तपाईँहरूले पहिलो यूहन्ना 3 अध्याय, पहिलो यूहन्ना 3 अध्यायको हामी 3 पद र 7 पदलाई हामी पढ्नेछौँ। यहाँ यसरी लेखेको छ, पहिलो यूहन्ना 1 अध्यायको 3 पद, पहिलो यूहन्ना 1 अध्यायको 3 पद यहाँ यसरी लेखेको छ, तिमीहरूले पनि हामीसँग सङ्गति पाऊ भनेर हामीले जे देखेका र सुनेका छौँ सो कुरा तिमीहरूलाई सुनाउँछौँ। अनि हाम्रो सङ्गति साँच्चै पितासँग र उहाँको पुत्र येशू ख्रीष्टसँग छ। 7 पद, त्यस पछाडि तर जसरी उहाँ ज्योतिमा हुनुहुन्छ उसरी नै हामी ज्योतिमा हिँड्छौँ भने एक अर्कासँग हाम्रो सङ्गति हुन्छ र उहाँको पुत्र येशू ख्रीष्टको रगतले हामीलाई सब पापबाट शुद्ध पार्दछ है। आउनुहोस् हामी प्रार्थना गरौँ। पिता धन्यवाद तपाईँलाई यो बिहानी अनि आजको वचनबाट हामी जे कुराहरू सुन्न गइरहेको छौँ प्रभु पवित्र आत्मा परमेश्वर तपाईँले हामीलाई सिकाउनुहोस्, हाम्रो सुन्ने कानहरू खोलिदिनुहोस्, हाम्रो हृदयलाई तयारी गरिदिनुहोस् अनि हाम्रो ध्यानहरूलाई प्रभु तपाईँले तयार गरिदिनुहोस् ताकि वचनमा हामी हाम्रो ध्यान लगाउन सकौँ अनि सुनेका कुराहरूमा प्रभु हामी विश्वास मिसाउन सकौँ। अनि प्रभु हाम्रो आत्मिक जीवनहरू वचनद्वारा वृद्धि होस्, निर्माण होस्, हामीले ऊर्जा पाउन सकौँ, हामीले उत्साह पाउन सकौँ। प्रभु हामी प्रार्थना गर्छौँ, यदि हाम्रो जीवनमा थुप्रै कुराहरूले हाम्रो ध्यानलाई भ्रमित गर्दैछ र हाम्रो हृदयमा भएको चिन्ता र पिरले हामीलाई वचन सुन्नका लागि हामीलाई डिस्ट्र्याक्ट गर्दैछन् भने पनि यो बिहानी हामी प्रार्थना गर्छौँ। हामी तपाईँको वचनद्वारा तपाईँको आराधना गर्न चाहन्छौँ अनि तपाईँलाई उचाल्न चाहन्छौँ यो वचनबाट। प्रभु तपाईँ महिमित हुनुहोस्। प्रभु धन्यवाद यो बिहानी अनि वचन यो समय हजुरको हातमा राख्दै आशिष चाहन्छौँ येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। विशेष गरी सङ्गति होइन त, एउटा विश्वासीले जहिले पनि एउटा सङ्गतिको विषयमा थाहा गर्न अत्यन्तै आवश्यकता हुन्छ होइन। सङ्गति भनेको के हो, त्यसपछि यसको उद्देश्य के हो, अनि यसको अभ्यास के हो होइन, हामीलाई थाहा हुन आवश्यकता छ। तपाईँलाई थाहा छ यो कुराहरूमा, अनि तरै पनि होइन यो कुरालाई बारम्बार सुनिरहन चाहिँ आवश्यकता छ विश्वासी जीवनमा होइन। एउटा विश्वासीलाई हेर्नुहोस् त, सङ्गति भन्ने कुरो नै थाहा भएन भने होइन, अनि सायद धेरै कुराहरू उसले गुमाउन सक्छ। अनि सङ्गति भनेको चाहिँ हामी शनिबारको दिन यसरी भेला हुने होइन, जय मसीह भन्ने, वचन सुन्ने, अनि त्यसपछि अन्तिम प्रार्थना गर्ने, फेरि जय मसीह भन्ने, सकिने, घर छुट्ने, त्यति मात्रै होइन सङ्गति भनेको चाहिँ होइन। एउटा भाग हो, एउटा भाग हो। तर सङ्गति भनेको चाहिँ अनि हामी जहिले पनि जोडिरहन्छौँ एकअर्कासँग, बुझ्नुभयो नि? हामी जहिले पनि एकअर्कासँग जोडिरहन्छौँ। अनि यो कसरी सम्भव हुन्छ भन्दाखेरि जसरी हामी प्रार्थना गर्न सक्छौँ एकअर्काको निम्ति होइन, हामीले भेटघाट गर्न सक्छौँ, एकले अर्कालाई फोन गरेर हामी उत्साहित बनाउन सक्छौँ। अनि हामी एकअर्कासँग चाहिँ एकदमै होइन जोडिरहन चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। हेर्नुहोस् त, शनिबारको दिन हामी भेला हुन्छौँ, त्यसपछि हप्ताभरि हामी हराउने होइन नि त होइन, हप्ताभरि चाहिँ हामी हराउँदैनौँ। अनि हप्तामा पनि हामी भेट गर्न सक्छौँ, जस्तै कि हामीसँग बाइबल कक्षा छ, अनि मङ्गलबारको दिन, बिहिबारको दिन होइन, अनि त्यसपछि सुसमाचार प्रचार छ। त्यसपछि अरू दिनहरू पनि हामी एकअर्कासँग भेटघाट हामी गर्न सक्छौँ। हामी कुर्सीमा बस्न सक्छौँ ल, तपाईँलाई भुइँमा अप्ठ्यारो नै हुनसक्छ होइन, कुर्सीमा आउनु अगाडि आउनु, तपाईँले कुर्सीमा आउनु अगाडि आउनु, आउनु कुर्सीमा। त्यहाँ नानीको आमाहरूको लागि हो क्या, बच्चाहरूको लागि विशेष गरी चाहिँ। तपाईँहरू ठुलै हुनुहुन्छ, आउनु सानो अगाडि आउनु। बच्चाहरूको लागि हो त्यो ठाउँ चाहिँ खासमा। आज बच्चा नै छैन त्यो भएर। ओके, सङ्गतिलाई अलिकति हामी ध्यान दिउँ। सङ्गति विशेष गरी शनिबारको दिन मात्रै होइन नि त सङ्गति भनेको होइन। हामी अरू बेला पनि हामी भेटघाट गर्न सक्छौँ, भेला गर्न सक्छौँ, हामी प्रार्थना गर्न सक्छौँ। अनि त्यसरी पनि हामी परमेश्वरको महिमा हामी गर्न सक्छौँ। अनि एउटा विश्वासीलाई थाहा हुनुपर्छ, होइन, सङ्गति भनेको के हो भन्ने कुराहरूमा। अनि विशेष गरी जब हामी उत्पत्तिको पुस्तकमा पढ्छौँ भने चाहिँ, 1 अध्यायको 26 पदलाई, 27 पदलाई पढ्छौँ भने चाहिँ, अनि त्यहाँ चाहिँ परमेश्वरले मानिसलाई चाहिँ आफ्नो स्वरूपमा बनाउनु भयो, होइन? परमेश्वरले मानिसलाई चाहिँ आफ्नो स्वरूपमा चाहिँ सृष्टि गर्नुभयो भनेर बताएको हामी थाहा पाउन सक्छौँ। उत्पत्तिको पुस्तकमा चाहिँ तपाईँले लगभग चारचोटिसम्म चाहिँ परमेश्वरले मानिसलाई चाहिँ आफ्नो स्वरूपमा बनाउनु भयो भनेर बताएको कुराहरू थाहा पाउन सक्छौँ। अनि हेर्नुहोस् त, अरू कुनै पनि प्राणीहरूलाई, अरू कुनै पनि पशु प्राणीहरूलाई चाहिँ परमेश्वरले आफ्नो स्वरूपमा बनाउनु भएन, तर उहाँले मानिसलाई मात्रै उहाँको स्वरूपमा बनाउनु भयो। परमेश्वर त अदृश्य हुनुहुन्छ, होइन? यूहन्ना 4 अध्यायलाई पढ्छौँ भने चाहिँ परमेश्वर अदृश्य हुनुहुन्छ, हामी देख्न सक्दैनौँ हाम्रो आँखाहरूले। अनि उहाँको स्वरूपमा बनाउनु भयो भन्नुको मतलब चाहिँ उहाँले भौतिक शरीरमा बनाउनु भएन हामीलाई उहाँ जस्तो, तर उहाँले चाहिँ हाम्रो आत्मिक स्वरूपमा चाहिँ परमेश्वरले उहाँ जस्तै बनाउनु भयो। अर्थात् उहाँको चरित्रहरू, उहाँको गुणहरू चाहिँ हामीसँग छ, होइन? हामी परमेश्वर जस्तै हामी सोच्न सक्छौँ, हामी परमेश्वर जस्तै स्वतन्त्र छौँ। हेर्नुहोस् त, परमेश्वरको प्रेमले हामी एकअर्कालाई प्रेम गर्न सक्छौँ। अनि परमेश्वरले जसरी वास्ता गर्नुहुन्छ हामीलाई, त्यसरी हामी एकअर्कालाई वास्ता गर्न सक्छौँ, होइन र? अनि किनकि परमेश्वरले हामीलाई उहाँको स्वरूपमा बनाउनु भएको छ। उहाँको चरित्र, उहाँको गुण, उहाँको स्वभावहरू चाहिँ केही भागहरू हामीसँग छ, जसको कारणले गर्दाखेरि हेर्नुहोस् त, अरू अरू पशु प्राणीहरूभन्दा हामी फरक छौँ। अरू कुनै पनि पशु प्राणीहरूले चाहिँ एकले अर्काको वास्ता गरेको, प्रेम गरेको, त्यस पछाडि मन्दिर गएको, मस्जिद गएको, होइन, चर्चमा आएको हामी देख्न सक्दैनौँ। तर मानिसभित्र चाहिँ परमेश्वरले आत्मा हालिदिनु भएको छ। अनि यो आत्मा चाहिँ परमेश्वर केन्द्रित छ, परमेश्वरको विषयमा सोच्दछ यो आत्माले चाहिँ, होइन? अनि उहाँको स्वरूपमा बनाउनु भयो भन्नुको मतलब चाहिँ उहाँले आत्मिक स्वरूपमा चाहिँ परमेश्वरले हामी जस्तै बनाउनु भयो, सिद्धतामा बनाउनु भयो, उहाँले पवित्रतामा बनाउनु भयो। अनि तर विडम्बनाको कुरो के छ भन्दाखेरि जब हामी 2 अध्याय र 3 अध्यायमा पढ्छौँ भने चाहिँ अब पहिलो मानिस आदम र हव्वालाई चाहिँ परमेश्वरले अदनको बगैँचामा राख्नुभयो। त्यसपछि त्यहाँ चाहिँ दुईवटा रुखको फल चाहिँ नखानु भनेर परमेश्वरले भन्नुभयो, होइन? एउटा चाहिँ जीवनको रुख थियो भने अर्को चाहिँ असल र खराबको ज्ञान दिने चाहिँ रुख थियो। अनि परमेश्वरले भन्नुभयो, तिमीले यी सबै प्रकारको रुखहरूबाट चाहिँ तिमीले फल खान सक्छौ, तर यो रुखहरूबाट चाहिँ तिमीले नखानु। तर शैतान त चलाक छ, होइन? त्यस शैतान आउँदछ अदनको बगैँचामा। त्यस पछाडि पहिलो मानिस आदम र हव्वालाई चाहिँ त्यहाँ छेउ अनि परीक्षा गरेको, होइन? अनि त्यो फल खानका निम्ति चाहिँ उस्काएको हामी थाहा पाउन सक्छौँ। अनि त्यस पछाडि उनीहरूले फल खाए। अनि त्यो फल खाएपछि चाहिँ अब उनीहरूको जीवनमा चाहिँ पाप आएको हामी थाहा पाउन सक्छौँ। उनीहरू पतन भए। जुन सिद्धतामा परमेश्वरले बनाउनु भयो, जुन पवित्रतामा परमेश्वरले बनाउनु भयो, जुन योजनाको निम्ति परमेश्वरले मानिसलाई बनाउनु भएको थियो, ती सबै कुराहरू चाहिँ यहाँ चाहिँ बिग्रिएको हामी थाहा पाउन सक्छौँ। त्योभन्दा अगाडि हेर्नुहोस् त, हरेक बिहानी चाहिँ परमेश्वर मानिससँग सङ्गति गर्नको निम्ति चाहिँ अदनको बगैँचामा आउनुहुन्थ्यो। हरेक बिहानी 24 घन्टा पनि परमेश्वर त्यहाँ आउन सक्नुहुन्थ्यो, तर विशेष गरी मानिससँग सङ्गति गर्नको निम्ति विशेष समयमा चाहिँ परमेश्वर अनि पहिलो मानिससँग सङ्गति गर्नको निम्ति आउनुभएको हामी थाहा पाउन सक्छौँ। हेर्नुहोस् त, मानिसलाई उहाँको स्वरूपमा बनाउनुको पछाडि चाहिँ धेरै उद्देश्यहरू छ, धेरै उद्देश्यहरू छ। तर एउटा महत्त्वपूर्ण उद्देश्य भनेको चाहिँ मानिससँग चाहिँ परमेश्वर सङ्गति गर्न चाहनुहुन्थ्यो। मानिससँग चाहिँ परमेश्वर सङ्गति गर्न चाहनुहुन्थ्यो। तर अदनको बगैँचामा जब उनीहरूले पाप गरे, पहिलो मानिस पतन भए, त्यसपछि पतन भइसकेपछि चाहिँ अब परमेश्वरसँगको सम्बन्ध र परमेश्वरसँगको सङ्गति चाहिँ यहाँ चाहिँ टुटेको हामी थाहा पाउन सक्छौँ। अनि जुन पतन हुनुभन्दा अगाडिको जुन उनीहरूको सङ्गति, परमेश्वरसँगको जुन जीवित सङ्गति थियो, अब त्यो सङ्गति चाहिँ रहेन त्यहाँ चाहिँ, होइन? उनीहरूसँग चाहिँ अब परमेश्वर त्यो सङ्गतिमा आउनुभएको हामी त्यो हो, परमेश्वर आउनुहुन्थ्यो अदनको बगैँचामा। अनि आदमलाई सोध्नु पनि भयो, होइन? पाप पछाडि पनि, "आदम, तिमी के गर्दैछौ? तिमी कहाँ छौ?" अनि आदमले भन्छ, "हामी त यो रुखको पछाडि, होइन, झाडीको पछाडि लुकिरहेका छौँ।" हेर्नुहोस् त, उनीहरूसँग चाहिँ अब पाप आएको हामी देख्न सक्छौँ। उनीहरूको बिचमा भएको त्यो सङ्गति चाहिँ तोडिएको, त्यो तोडिएको हामी देख्न सक्छौँ। अनि तर परमेश्वरले यत्तिकै छाड्नु भएन पहिलो मानिसलाई। अनि त्यो सङ्गतिलाई स्थापना गर्नको निम्ति, त्यो सम्बन्धलाई फेरि स्थापना गर्नको निम्ति त्यहाँ चाहिँ एउटा थुमालाई बलिदान गर्नुभयो परमेश्वरले। अनि त्यो थुमाको रगत बगाउनु भयो। अनि उहाँले त्यो सङ्गतिलाई फेरि पुनर्स्थापित गर्नुभएको हामी देख्न सक्छौँ। अनि त्यस्तै गरी हेर्नुहोस् त, आज संसारमा धेरै मानिसहरू छन्। अनि उनीहरूले साँचो परमेश्वरलाई चिन्न सकिरहेको छैन, जान्न सकिरहेको छैन, बुझ्न सकिरहेको छैन। उनीहरू पापको कारणले गर्दाखेरि चाहिँ पतन भइरहेका छन्। उनीहरू साँचो परमेश्वरलाई चाहिँ उनीहरूले भेट्न सकिरहेको छैन, साँचो परमेश्वरसँगको सम्बन्ध उनीहरूले स्थापना गर्न सकिरहेको छैन। अनि साँचो परमेश्वरसँगको सङ्गति चाहिँ उनीहरूको बिचमा पुनर्स्थापित भएको छैन। तर परमेश्वरले यत्तिकै छाड्न चाहनुहुन्न नि त, होइन? त्यस कारण आजभन्दा 2026 वर्ष अगाडि परमेश्वर स्वयं मानिस भएर मानिसको अवतार लिएर उहाँ यस संसारमा आउनुभयो। अनि अनि उहाँ चाहिँ सारा संसारको मानिसको पाप, अधर्म, अपराधहरू बोकेर, भूत, भविष्य र वर्तमानको सम्पूर्ण पापहरू बोकेर येशू ख्रीष्टले क्रुसमा चाहिँ उहाँ मारिनुभयो, उहाँ चाहिँ गाडिनुभयो। अनि तेस्रो दिनमा चाहिँ उहाँ जीवित हुनुभयो। अनि आज कसैले पनि, संसारको कुनै पनि व्यक्तिले चाहिँ येशू ख्रीष्टलाई मेरो प्रभु र मेरो मुक्तिदाता भनेर उसले विश्वास गर्छ भने अब उसको जुन अदनको बगैँचामा पापको कारणले गर्दाखेरि जुन सम्बन्ध बिग्रिएको थियो, परमेश्वरसँग जुन सङ्गति बिग्रिएको थियो, अब त्यहाँ चाहिँ त्यो सङ्गति र त्यो सम्बन्ध चाहिँ पुनर्स्थापित हुँदछ। अनि यसकारण यो कति महत्त्वपूर्ण कुरो छ हेर्नुहोस् त, हामी पनि एक समयमा साँचो परमेश्वरसँगको सम्बन्ध हामी टुटेको थियो, साँचो परमेश्वरसँगको सङ्गति हाम्रो टुटेको थियो, तर कसै न कसै आएर चाहिँ हामीलाई येशू ख्रीष्टको विषयमा बताइदिनु भयो। अनि हामीले सुन्यौँ, हामीले त्यो सुसमाचारलाई ग्रहण गऱ्यौँ, अनि हामीलाई थाहा भयो येशू ख्रीष्टमा त मुक्ति रहेछ, हाम्रो पापको क्षमा रहेछ, उहाँलाई विश्वास गऱ्यौँ भने मात्रै हामी स्वर्ग जाने रहेछौँ भन्ने कुरा हामीले बुझ्यौँ, होइन? हामीले विश्वास गऱ्यौँ। अनि जुन दिन विश्वास गऱ्यौँ त्यही दिन नै तपाईँ र मेरो साँचो परमेश्वरसँगको सम्बन्ध चाहिँ फेरि पुनर्स्थापित भयो, सम्बन्ध जोडियो हाम्रो चाहिँ त्यहाँ छेउ। अनि यूहन्ना 1:12 पदले भन्छ, जसले उहाँलाई विश्वास गरे र ग्रहण गरे परमेश्वरले चाहिँ उहाँको सन्तान हुने अधिकार दिनुभयो। त्यही दिनदेखि नै आज हामी परमेश्वरको घरानामा हामी जन्मिएका छौँ, हामी उहाँको नयाँ सन्तान भएका छौँ, हामी नयाँ गरी जन्मेका छौँ। अनि हामी चाहिँ परमेश्वरको घरानाका उहाँको सन्तानहरू हौँ। हेर्नुहोस्, येशू ख्रीष्टलाई विश्वास गरेको कारणले गर्दाखेरि तपाईँ र मेरो सम्बन्ध चाहिँ र तपाईँ र मेरो सङ्गति चाहिँ परमेश्वरसँग जोडिएको। हामी यो दुईवटा कुरोलाई बुझ्नु अत्यन्तै आवश्यकता छ, होइन? सम्बन्ध र सङ्गति, यो दुईवटा कुरोमा हामीले ध्यान दिनु अत्यन्तै आवश्यकता छ, होइन? जस्तो कि सम्बन्ध र सङ्गति। अनि सम्बन्ध भनेको चाहिँ जस्तो कि हामी प्रत्येकको आफ्नो आफ्नो परिवार छ नि त, होइन? हामी कुनै न कुनै परिवारमा आमाको गर्भबाट, कोखबाट हामी जन्म्यौँ। अनि त्यहाँ जन्मिसकेपछि एउटा सम्बन्ध त्यहाँ छ, आमा र बुवासँग एउटा सम्बन्ध छ, होइन? त्यस पछाडि दिदीभाइको सम्बन्ध हुनसक्छ, त्यस पछाडि दाजुबहिनीको सम्बन्ध हुनसक्छ, त्यसपछि काका काकी, बडाबडी, होइन, मामा माइजू, जति पनि संसारमा हाम्रो भनौँ न त्यो सम्बन्धसँग जोडिने जति पनि नाताहरू छ, ती सबै सम्बन्धहरू हुन्। र यो सम्बन्धहरू सुन्दर छ, राम्रो छ, होइन, एक हिसाबले। अनि सम्बन्धहरू हामीलाई आवश्यकता पनि छ। अनि यो चाहिँ एउटा प्राकृतिक सम्बन्ध हो भनेर बाइबलले भन्दछ, होइन? होइन, एउटा परिवारमा जुन जन्मियो अनि त्यो परिवारको आफ्नो पुस्ताहरू छ नि त, होइन? आफ्नो पुस्ताहरू छ, आफ्नो आफन्तहरू छ, नातागोताहरू छ। अनि यो चाहिँ एउटा प्राकृतिक सम्बन्ध हो भनेर बाइबलले बताउँदछ, होइन? हामी कुनै न कुनै परिवारमा जन्म्यौँ, हाम्रो आफ्नो सन्तानहरू छ, हाम्रो आफ्नो आमा बुवा छ, परिवार छ, यो चाहिँ हाम्रो प्राकृतिक सम्बन्धहरू हो प्रियहरू। अनि तर एउटा बाइबलले अर्को सम्बन्धको विषय बताउँछ, यो चाहिँ एउटा आत्मिक सम्बन्ध हो। अनि यूहन्ना 3 अध्याय पढ्छौँ भने चाहिँ निकोदेमसलाई येशू ख्रीष्टले बताइदिनु भयो एउटा मानिस चाहिँ कसरी नयाँ गरी जन्मन सक्छ। जबसम्म उसले येशू ख्रीष्टलाई विश्वास गर्न सक्दैन भने त्यो व्यक्ति नयाँ गरी जन्मन सक्दैन। निकोदेमसले चाहिँ प्रश्न गर्छ, होइन, म त बुढो भइसकेँ, अब कसरी म फेरि आमाको गर्भमा गएर म फेरि जन्मनु? तर येशू ख्रीष्टले भन्दछ, होइन, मानिस आत्माद्वारा जन्मन आवश्यकता छ। एउटा मानिस चाहिँ आत्माद्वारा जन्मने अति आवश्यकता छ, होइन? अनि जुन दिन हामीले येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ त्यही दिन चाहिँ हामी नयाँ गरी जन्मियौँ परमेश्वरको घरानामा, हामी परमेश्वरको सन्तानहरू भएका छौँ। यो चाहिँ एउटा आत्मिक सम्बन्ध हो। अनि बाइबलले भन्दछ यो प्राकृतिक सम्बन्धहरू एक ठाउँमा छ, यो सुन्दर छ, यो राम्रो छ, यो महत्त्वपूर्ण छ। तर बाइबलले चाहिँ विशेष गरी प्राकृतिक सम्बन्धहरू भन्दा पनि यो आत्मिक सम्बन्धलाई चाहिँ माथि उचालेको परमेश्वर चाहनुहुन्छ, किनकि यो सम्बन्ध चाहिँ अनन्तसम्म रहन्छ नि त, होइन? हामी स्वर्गमा पनि यो सम्बन्धहरूलाई चाहिँ हामी लिएरै जान्छौँ एक हिसाबले। हेर्नुहोस् त, ढिलो चाँडो हामी जान्छौँ स्वर्ग, तर हामी सबैजना स्वर्गमा हुन्छौँ। यो आत्मिक सम्बन्ध हो, यो आत्मिक सम्बन्धहरू हो। वा हाम्रो एक ठाउँमा छ प्राकृतिक सम्बन्धहरू, मेरो आफ्नै प्राकृतिक सम्बन्धहरू छ। तर हामी हेर्नुहोस् त मण्डलीभित्र एक दिन येशू ख्रीष्टलाई विश्वास गरेको कारणले गर्दाखेरि हामी एउटै हाम्रो पिता हुनुहुन्छ, अनि त्रिएक परमेश्वर हाम्रो एउटै हुनुहुन्छ, होइन? हाम्रो उद्देश्य एउटै छ, हाम्रो गन्तव्य एउटै छ, हाम्रो पापहरू क्षमा भएको छ, हामी सबैजना एउटै परिवारमा हामी जन्मिएका छौँ। जसरी हामी प्राकृतिक सम्बन्धमा एउटा आमा बुवाको परिवारमा एउटा कोखबाट हामी जन्म्यौँ, त्यहाँ चाहिँ प्राकृतिक सम्बन्ध छ भने जुन दिन येशू ख्रीष्टलाई हामीले विश्वास गऱ्यौँ त्यहाँ चाहिँ एउटा आत्मिक सम्बन्ध सुरु भएको छ। प्रियहरू, यो चाहिँ आत्मिक सम्बन्धहरू, अनि परमेश्वरले यो आत्मिक सम्बन्धलाई चाहिँ माथि उचालेको परमेश्वर चाहनुहुन्छ, होइन? अनि यो सुन्दर कुरा। त्यसपछि बाइबलले अर्को कुरो भन्छ, पहिलो कोरिन्थी 12 अध्यायलाई 14 अध्यायलाई पढ्नुभयो भने तिमीहरू चाहिँ ख्रीष्टका शरीरहरू हो, तिमीहरू चाहिँ येशू ख्रीष्टको शरीरको विभिन्न अङ्गहरू हो भनेर बाइबलले भन्छ, होइन? हामीलाई तपाईँले पढ्नुभयो भने येशू ख्रीष्ट चाहिँ मण्डलीको शिर हुनुहुन्छ, अनि हामी चाहिँ उहाँको शरीरको विभिन्न अङ्गहरू हौँ, विभिन्न भागहरू हौँ। अनि हेर्नुहोस् त, हामी एउटै शरीरको अङ्गहरू भागहरू हौँ भने हामी सँगै गाँसिरहन अति आवश्यकता छ, होइन? हामी जोडिरहन आवश्यकता छ। अनि हाम्रो शरीरको एउटा अङ्गलाई चाहिँ हाम्रो शरीरबाट बाहिर निकालेर हामी कहिले पनि राख्न सक्दैनौँ, होइन र? अनि हामी एउटै शरीरका अङ्गहरू हौँ भने हामी एक आपसमा गाँसिरहन, हामी एक आपसमा जोडिरहन चाहिँ अति आवश्यकता छ, अति नै आवश्यकता छ, होइन? यसकारण त सङ्गति अति महत्त्वपूर्ण छ। अनि एकअर्कालाई वास्ता गर्न अत्यन्तै महत्त्वपूर्ण छ। एकअर्कालाई प्रेम गर्न, एकअर्कालाई अनुग्रह दिन, कृपा दिन, वास्ता गर्न, निर्माण गर्न, उत्साह दिन, यो अत्यन्तै महत्त्वपूर्ण छ। अनि यो चाहिँ सङ्गति हो प्रियहरू, होइन? यो सम्बन्धहरू एक ठाउँमा छ, तर येशू ख्रीष्टसँगको सङ्गति, परमेश्वरसँगको सङ्गति, त्यसपछि एकअर्कासँगको सङ्गति अत्यन्तै महत्त्वपूर्ण। हामीले अघि 1 अध्यायको 3 पदमा पढ्यौँ नि, 3 पदले यसरी भन्छ, तिमीहरूले पनि हामीसँग सङ्गति पाऊ भनेर हामीले जे देखेका र सुनेका छौँ सो कुरा तिमीहरूलाई सुनाउँछौँ। अनि हाम्रो सङ्गति साँच्चै पितासँग र उहाँको पुत्र येशू ख्रीष्टसँग छ। यो खण्डले के भन्छ भन्दाखेरि कुनै पनि विश्वासीको सङ्गति चाहिँ पितासँग छ र पुत्रसँग पनि छ। परमेश्वरसँग चाहिँ एउटा विश्वासीको सङ्गति छ भनेर बताएको हामी थाहा पाउन सक्छौँ। त्यसपछि 7 पदलाई पढ्छौँ भने, तर जसरी उहाँ ज्योतिमा हुनुहुन्छ उसरी नै हामी ज्योतिमा हिँड्छौँ भने एकअर्कासँग हाम्रो सङ्गति हुन्छ र उहाँको पुत्र येशू ख्रीष्टको रगतले हामीलाई सब पापबाट शुद्ध पार्दछ। 7 पदले चाहिँ हामीलाई फेरि एकअर्कासँगको पनि हाम्रो सङ्गति छ भन्ने कुरो बताएको हामी थाहा पाउन सक्छौँ। 3 पदले चाहिँ परमेश्वरसँग हाम्रो सङ्गति छ, पक्कै पनि एउटा विश्वासीको सङ्गति परमेश्वरसँग छ। फेरि 7 पद अनुसार चाहिँ परमेश्वरसँग मात्रै होइन हाम्रो सङ्गति, तर एकअर्कासँग, विश्वासी विश्वासी बिचमा पनि हाम्रो सङ्गति छ, होइन? यो कति महत्त्वपूर्ण छ हेर्नुहोस् त। अनि यो कुरोलाई बुझ्न कति राम्रो, कति सुन्दर छ। अनि एउटा विश्वासीले अनि यो सङ्गतिलाई थाहा भएन भने अनि ऊ सङ्गति आउने, त्यस पछाडि वचन सुन्ने, अनि जयमसीह भन्ने, अनि घर जाने मात्रै हुन्छ, होइन? उसले रहस्यलाई अनि बुझ्न सकिरहेको हुँदैन। त्यस कारण हामीले यो कुरोलाई बुझ्न अति आवश्यकता छ। अनि यो सङ्गति चाहिँ हाम्रो कारणले सम्भव भएन नि त, होइन? 7 पदले भन्छ येशू ख्रीष्टको रगतको कारणले गर्दाखेरि चाहिँ यो सम्भव भयो। यस्तो 2026 वर्ष अगाडि येशू ख्रीष्ट चाहिँ तपाईँ र मेरो पाप अधर्मको लागि त्यो क्रुसमा उहाँ बलिदान हुनुभएको कारणले गर्दाखेरि, उहाँ चाहिँ चिहानमा गाडिनु भएको कारणले गर्दाखेरि, उहाँ चाहिँ तेस्रो दिनमा चाहिँ मृत्युलाई, त्यो चिहानलाई जितेर बौरी उठ्नु भएको कारणले गर्दाखेरि चाहिँ यो सङ्गति चाहिँ सम्भव भएको छ प्रियहरू। यसकारण जब हामी एकअर्कालाई हेर्छौँ भने हामी कहिले पनि भनौँ न पुरानो मानिस अनुसार हामी कहिले पनि हेर्दैनौँ, होइन? एउटा मानिसको दृष्टिकोणले हामी कहिले पनि हेर्दैनौँ, अनि एउटा प्राकृतिक सम्बन्धहरूको दृष्टिकोणले हामी कहिले पनि हेर्दैनौँ, तर एकअर्कालाई हामीले एउटा आत्मिक दृष्टिकोणले हामी हेर्छौँ, होइन र? हिजोको दिनमा हामी जे थियौँ आज हामी त्यो छैनौँ। हामी प्रत्येक दिन चाहिँ परिवर्तन भइरहेका छौँ। प्रत्येक दिन चाहिँ हामी येशू ख्रीष्टको स्वरूपमा चाहिँ हामी ढालिरहेका छौँ। अनि एक दिन हामी यस्तो यस्तो स्टेजमा हामी पुग्छौँ, यस्तो स्थानमा पुग्छौँ, त्यहाँ चाहिँ हामी पूर्ण रूपमा येशू ख्रीष्टको स्वरूपमा हामी ढालिन्छौँ अनि हामी स्वर्गीय घरमा हुन्छौँ। अनि त्यो दिन चाहिँ हामी एकले अर्कालाई येशू ख्रीष्ट मात्रै देखिरहेका हुन्छौँ, होइन? अनि परमेश्वरको सन्तानको रूपमा मात्रै हामी देखिरहेका हुन्छौँ। त्यस्तै गरी जबसम्म हामी यो पृथ्वीमा रहन्छौँ, हामी विश्वासी विश्वासी बिचमा चाहिँ हाम्रो दृष्टिकोण यस्तै हुन अति आवश्यकता छ। हामी एकले अर्कालाई येशू ख्रीष्टको दृष्टिकोणले हामी हेर्छौँ, एकले अर्कालाई हामी परमेश्वरको दृष्टिकोणले हामी हेर्छौँ। कसरी हामीलाई येशू ख्रीष्टले हेर्नुहुन्छ? जब येशू ख्रीष्टले हामीलाई हेर्नुहुन्छ भने उहाँले हामीलाई बहुमूल्य देख्नुहुन्छ, होइन? उहाँले भन्नुहुन्छ कि तिमी त मेरो आँखाका नानीहरू हौ, मैले तिम्रो नाम चाहिँ मेरो आफ्नो हत्केलामा लेखेर राखेको छु, म तिमीलाई कहिले पनि छाड्न सक्दिनँ, होइन? म तिमीलाई कहिले पनि म टुहुरो बनाउन म सक्दिनँ। यो चाहिँ येशू ख्रीष्टको हामीप्रतिको दृष्टिकोण हो। अनि एकले अर्कालाई यसरी नै हेरेको परमेश्वर चाहनुहुन्छ, होइन? परमेश्वरले जसरी हामीलाई वास्ता गर्नुभयो त्यसरी नै एकले अर्कालाई वास्ता गरेको परमेश्वर चाहनुहुन्छ। यो चाहिँ सङ्गति हो। अनि यो सङ्गति अत्यन्तै महत्त्वपूर्ण छ। त्यसमा चाहिँ हामी यूहन्ना 15 अध्यायलाई पढ्छौँ भने येशू ख्रीष्टले भन्नुभयो, ममा रहौ, अनि यदि ममा रहेनौ भने तिमीले फल फलाउन सक्दैनौ। पक्कै पनि हेर्नुहोस् त, एउटा रुखको हाँगालाई काटेर चाहिँ साइडमा राख्छौँ भने चाहिँ त्यो हाँगा चाहिँ जीवित रहन सक्दैन, होइन? त्यो चाहिँ बिस्तारै बिस्तारै सुक्न थाल्छ। अनि येशू ख्रीष्टले भन्नुभयो, ममा रहौ। उहाँमा रहनु भनेको चाहिँ उहाँसँगको सङ्गतिमा रहिरहनु हो, होइन? जबसम्म हामी उहाँसँग रहिरहन्छौँ हामी फल फलाउन सक्छौँ, हामी फल फलाउन सक्छौँ। यसकारण हामी येशू ख्रीष्टमा हामी रहिरहन्छौँ, उहाँसँग हामी गाँसिरहन्छौँ, उहाँसँग हामी टाँसिरहन्छौँ। अनि कोइनानियो भन्ने शब्द प्रयोग गरिएको छ ग्रिकमा चाहिँ सङ्गतिलाई, अनि जसको अर्थ चाहिँ अनि सबै कुराहरूको साझा भन्ने हुन्छ। बुझ्नुभयो नि? सङ्गति भनेको चाहिँ ग्रिकमा कोइनानियो भन्ने शब्द प्रयोग गरेको छ, जसको अर्थ हुन्छ चाहिँ अनि सबै कुराहरूको साझा। अनि सङ्गति भनेको चाहिँ सबैको साझा हो, यो चाहिँ व्यक्तिगत होइन प्रियहरू। जस्तै कि यो मैले समाइरहेको माइक्रोफोन चाहिँ यो मेरो होइन, यो तपाईँको पनि हो, यो हाम्रो हो भन्ने हुन्छ, होइन? यो पुलपिट यो मेरो व्यक्तिगत होइन, यो तपाईँको पनि हो, यो मेरो पनि हो, यो हाम्रो पनि हो। सङ्गति भनेको पनि त्यस्तै हो प्रियहरू। परमेश्वर चाहिँ मेरो हुनुहुन्छ, सँगै परमेश्वर हाम्रो हुनुहुन्छ, होइन? परमेश्वर सबैको हुनुहुन्छ। येशू ख्रीष्टको बलिदान मेरो निम्ति हो पनि हो, तपाईँको निम्ति पनि हो र सबैको निम्ति हो, सारा संसारका मानिसको निम्ति हो।
अनि सङ्गति भनेको यस्तो सबैको साझा हो सङ्गति भनेको चाहिँ। अनि यो कुरो हामीले थाहा गर्न अत्यन्तै आवश्यकता छ। अनि जस्तो कि सम्बन्ध र सङ्गति, होइन, सम्बन्ध र सङ्गति हामीले यसो अलिकति बुझौँ। जस्तो कि एउटा परिवारमा चाहिँ आमा बुवा र छोराछोरी छन्, उदाहरणको निम्ति, धेरै पनि हुनसक्छ। अनि उनीहरू एउटै परिवारमा बस्ने गर्दछन्। अनि उनीहरू बिहान हुन्छ, अनि छोरी चाहिँ आफ्नो काममा जान्छन्, छोरा आफ्नो काममा जान्छन्, बुवा आफ्नो काममा जान्छन्, होइन, आमा आफ्नो काममा जान्छन्। उनीहरूसँग भेट त हुन्छ तर बोलचाल हुँदैन, होइन? उनीहरूसँग भेट त हुन्छ, बोलचाल हुँदैन। उनीहरूसँग सम्बन्ध चाहिँ छ, आमा बुवाको, छोराछोरीको, दाजुभाइ अथवा दिदीबहिनीको सम्बन्ध चाहिँ छ, तर उनीहरूसँग कहिले पनि उनीहरूसँग बोलचाल छैन, कुनै पनि कुराहरू उनीहरू सेयर गर्दैनन् एकअर्कामा, होइन? अनि यस्तो समय चाहिँ धेरै लामो समय बित्दै जान्छ, 1 महिना, 2 महिना, 3 महिना भने हो, त्यहाँ चाहिँ एउटा सम्बन्धलाई चाहिँ हामी देख्न सक्छौँ, तर हामी त्यहाँ चाहिँ सङ्गतिलाई चाहिँ हामी देख्न सक्दैनौँ, होइन? त्यस कारण सङ्गति भनेको चाहिँ जुन दिन हामी येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ, त्यही दिन हामी उहाँको सन्तान भयौँ, हामी नयाँ गरी जन्म्यौँ। अब हामी परमेश्वरको सन्तानहरू हौँ। हामी मण्डलीमा आउँछौँ, अनि परमेश्वरको वचनबाट सुन्छौँ, परमेश्वरको वचनबाट सिक्छौँ। त्यतिमै मात्रै हामी सीमित रहँदैनौँ, होइन? यो मण्डलीको हामी सदस्य भएको कारणले गर्दाखेरि हामी एकअर्कालाई प्रेम गर्न थाल्छौँ, हामी एकअर्कालाई वास्ता गर्न थाल्छौँ, एकअर्काको विषयमा हामी फिक्री गर्न थाल्छौँ, एकअर्काको विषयमा हामी सोच्न थाल्छौँ। मैले अघि पनि भनेँ, हामी शनिबार आउने, भेट हुने, जय मसीह भन्ने, सकिने, अनि हप्तौँभरि हामी एकअर्कालाई बिर्सिने होइन प्रियहरू। यो चाहिँ सङ्गति भएन, यो चाहिँ हाम्रो एउटा आत्मिक सम्बन्ध मात्रै रह्यो, होइन? आत्मिक सम्बन्ध मात्रै रह्यो नि त यो त। तर सङ्गति भनेको त्यो सम्बन्धभन्दा पनि माथिको कुराहरू हो। अनि आत्मिक घरमा त हामी जन्म्यौँ, परमेश्वरको सन्तान त भयौँ, तर कहिले पनि हामीले परमेश्वरको प्रेमले हामीले प्रेम गर्न सकेनौँ, एकअर्कालाई निर्माण गर्न सकेनौँ, उत्साह दिन सकेनौँ, भेटघाट गर्न सकेनौँ, प्रार्थना गरिदिन सकेनौँ, होइन र नजिक हुन सकेनौँ भने हामी चाहिँ वास्तवमै सङ्गतिबाट चाहिँ टाढा भइरहेका छौँ, हामी अलग भइरहेका छौँ एक हिसाबले, होइन? अनि हामीले चाहिँ वास्तवमा यो सङ्गतिभित्र अझ गहिराइमा गएको चाहिँ परमेश्वर चाहनुहुन्छ, अझ गहिराइमा गएको परमेश्वर चाहनुहुन्छ, होइन? अनि यसको निम्ति चाहिँ वास्तवमा हामीले व्यक्तिगत रूपमा परमेश्वरबाट लिइरहन आवश्यकता छ, लिइरहन आवश्यकता छ, होइन? हामीले यूहन्ना 15 अध्याय, ममा रह र तिमीहरूले फल फलाउनेछौ। हामी येशू ख्रीष्टबाट लिइरहन अति आवश्यकता छ। उहाँबाट लिन भने जब हामी प्रार्थना गर्छौँ भने हामी उहाँबाट लिइरहेका हुन्छौँ, होइन? जब वचन पढ्छौँ भने उहाँबाट लिइरहेका हुन्छौँ, जब वचन सुन्छौँ भने उहाँबाट लिइरहेका हुन्छौँ, जब घरेलु सङ्गतिमा हुन्छौँ भने उहाँबाट लिइरहेका हुन्छौँ, जब बाइबल कक्षामा हुन्छौँ उहाँबाट लिइरहेका हुन्छौँ, जब सुसमाचार प्रचारमा हुन्छौँ हामी उहाँबाट लिइरहेका हुन्छौँ। हेर्नुहोस् त, जब म जान्छु परमेश्वरबाट लिन्छु भने मैले परमेश्वरको प्रेम मैले लिइरहेको हुन्छु, होइन? जब सङ्गतिमा जान्छु, वचन पढ्छु, वचन सुन्छु, प्रार्थना गर्छु भने मैले परमेश्वरबाट अनुग्रह लिइरहेको हुन्छु, परमेश्वरबाट कृपा लिइरहेको हुन्छु, परमेश्वरबाट उत्साह लिइरहेको हुन्छु, परमेश्वरबाट म निर्माण भइरहेको हुन्छु। अनि जे कुरा मैले लिएको छु अब त्यो चाहिँ म अर्को व्यक्तिलाई दिन्छु, होइन? त्यो चाहिँ म अर्को व्यक्तिलाई दिन्छु, मेरो भाइलाई दिन्छु, मेरो बहिनीलाई दिन्छु, मण्डलीको विश्वासीहरूलाई दिन्छु, मण्डलीको पास्टरलाई दिन्छु, मण्डलीको अगुवालाई दिन्छु। तर हेर्नुहोस् त, एउटा विश्वासीले परमेश्वरबाट चाहिँ लिन छाड्यो भने अब उसले के दिन सक्छ होला, होइन? एउटा विश्वासीले अनि उसले चाहिँ परमेश्वरबाट लिइरहेको छैन भने उसँग दिनको लागि पनि केही पनि हुँदैन, होइन? यसकारण तपाईँ र मेरो परमेश्वरसँगको व्यक्तिगत सङ्गति, यसलाई अत्यन्तै बलियो बनाउन अति आवश्यकता छ प्रियहरू, होइन? यसलाई अत्यन्तै मजबुत बनाउन अति आवश्यकता छ। सङ्गति भनेको चाहिँ अनि हामी एकअर्कामा बाँडचुँड गर्नु, सबै कुराको साझा हो यो चाहिँ। जब म परमेश्वरको प्रेमलाई मैले लिइरहन सकिरहेको छुइनँ भने म अर्को व्यक्तिलाई त्यो प्रेम दिन पनि म सक्दिनँ, किनकि मसँग छैन। यदि परमेश्वरबाटको अनुग्रहलाई मैले लिइरहेको छुइनँ भने व्यक्तिगत सङ्गतिमा म अर्को व्यक्तिलाई त्यो अनुग्रह पनि म दिन सक्दिनँ, किनकि मलाई थाहा नै हुँदैन, मैले लिएकै छुइनँ, म खाली छु। अनि जब कि म निर्माण गर्ने कुराहरू, उत्साह दिने कुराहरू, होइन, मैले परमेश्वरबाट लिन सकिरहेको छुइनँ भने म अर्को व्यक्तिलाई न त निर्माण गर्न सक्छु, न म उत्साह दिन सक्छु, होइन? यस कारण सङ्गति अति महत्त्वपूर्ण छ। एउटा श्रीमतीले जब परमेश्वरबाट लिइरहेको छ भने परमेश्वरको प्रेम उसले आफ्नो श्रीमानलाई प्रेम दिन सक्छ, होइन? र श्रीमानले पनि उसले परमेश्वरसँग समय बिताउँछ सङ्गतिमा, अनि परमेश्वरबाट उसले प्रेम लिइरहेको छ भने उसले आफ्नो श्रीमतीलाई पनि परमेश्वरीय प्रेम दिन्छ, उसले आफ्नो परिवारलाई परमेश्वरको प्रेम दिन सक्दछ। अनि यो सङ्गति हो, यो महत्त्वपूर्ण छ प्रियहरू। हामी आत्मिक परिवारमा जन्मिसक्यौँ, यो परिवर्तन हुँदैन, यो टुट्दैन। हामी स्वर्ग जान्छौँ हामी सबैजना, तर पृथ्वीमा रहुन्जेल चाहिँ यो सङ्गतिलाई मजबुत बनाएको परमेश्वर चाहनुहुन्छ। एकले अर्कालाई वास्ता गरेको, ईश्वरीय प्रेमले प्रेम गरेको, एकले अर्कालाई निर्माण गरेको, उत्साह दिएको, वास्ता गरेको, होइन, जसोसुकै अवस्थामा होस्, अनि परमेश्वरको प्रेमले चाहिँ हामीले प्रेम गरिरहेको, अनि परमेश्वरबाट जे लिइरहेका छौँ त्यसलाई चाहिँ बाँडचुँड गरिरहेको परमेश्वर चाहनुहुन्छ, होइन? कति सुन्दर कुरो छ हेर्नुहोस् त। यो कुराहरूलाई हामीले गुमायौँ भने, होइन, कस्तो हुन्छ होला। अनि यो वास्तवमा जब हामी, होइन, शनिबारको दिन हुन्छौँ अर्थात् घरेलु सङ्गतिमा हुन्छौँ, बाइबल क्लासमा हुन्छौँ, त्यो भेला मात्रै नहोस् प्रियहरू, होइन? त्यहाँ चाहिँ भेला मात्रै नहोस्। भेला भनेको चाहिँ संसारमा जे कुराको पनि भेला हुन्छ, राजनीतिक भेला हुन्छ, सामाजिक भेला हुन्छ, होइन, एउटा ब्याङ्कमा भेला हुन्छ, संस्थामा भेला हुन्छ, हस्पिटलमा भेला हुन्छ। तर तपाईँ र हाम्रो भेला चाहिँ फरक छ प्रियहरू। किन भन्दाखेरि तपाईँ र मेरो भेलामा चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, होइन, परमेश्वर हुनुहुन्छ। अनि यो भेला मात्रै होइन, यो चाहिँ सङ्गति हो। अनि हामी चाहिँ जब भेला हुन्छौँ भने हामी भेलामा मात्र सीमित नरहौँ, यहाँ चाहिँ सङ्गति हुन अति आवश्यकता छ। त्यसकारण त जब हामी कुनै विवाहमा, एउटा क्रिस्चियन विवाहमा जान्छौँ भने त्यहाँ चाहिँ परमेश्वरसँग सम्बन्धित कुराहरू हुँदछ, होइन? त्यहाँ चाहिँ परमेश्वरको वचनहरू हुँदछ, त्यहाँ चाहिँ प्रार्थनाहरू हुँदछ, त्यहाँ चाहिँ आराधनाहरू हुँदछ। कुनै जन्मदिनमा मनाउँछौँ अथवा जन्मदिनमा जान्छौँ भने विश्वासीको हो भने त्यहाँ चाहिँ प्रार्थना, आराधना, परमेश्वरको वचन र परमेश्वरको सम्बन्धित कुराहरू अति आवश्यकता छ, होइन? त्यहाँ त्यो दफन होस्, चाहे त्यो डेडिकेसन होस्, चाहे त्यो घर अर्पण होस्, जेसुकै होस्, त्यहाँ चाहिँ परमेश्वरसँगको सम्बन्धित कुराहरू हुन अति आवश्यकता छ। अनि त्यो कुराहरू चाहिँ भएन भने चाहिँ त्यो चाहिँ मात्र एउटा भेलामा मात्र सीमित रहन्छ, होइन? अनि संसारले चाहिँ एउटा भेलामा मनोरञ्जन गर्छ भने विश्वासीले चाहिँ सङ्गतिमा रमाइलो गर्दछ, होइन? हामीसँग त्यो आनन्द छ, येशू ख्रीष्टले दिनुभएको आनन्द छ। जब हामी एउटा साँचो सङ्गतिभित्र प्रवेश गर्छौँ, जब साँचो सङ्गतिमा हामी सहभागी हुन्छौँ भने त्यहाँ चाहिँ हामीले परमेश्वरको प्रेमलाई चाहिँ लिइरहेका हुन्छौँ, परमेश्वरको प्रेमलाई हामी प्राप्त गर्छौँ, त्यहाँ चाहिँ परमेश्वरको बललाई प्राप्त गर्छौँ, त्यहाँ चाहिँ परमेश्वरको सामर्थ्यलाई हामी प्राप्त गर्छौँ। यसकारण त हामी एउटा विश्वासी कसरी हरेक एउटा अवस्थाहरूमा चाहिँ ऊ मजबुत भएर खडा हुन सक्छन् भन्दाखेरि उसले चाहिँ साँचो सङ्गतिभित्र ऊ प्रवेश गरेको छ, होइन? साँचो सङ्गतिलाई उसले बुझेको छ अनि त्यो सङ्गतिबाट चाहिँ परमेश्वरको बललाई उसले प्राप्त गरेको छ, परमेश्वरको सामर्थ्यलाई उसले प्राप्त गरेको छ। अनि ऊ हरेक अवस्थाहरूमा चाहिँ ऊ खडा हुन्छ। अनि येशू ख्रीष्टको प्रेमले चाहिँ ऊ अभिप्रेरित भएको छ, येशू ख्रीष्टको आनन्दमा ऊ अभिप्रेरित भएको छ। ऊ हरेक अवस्थामा चाहिँ ऊ रमाउन सक्छ, होइन? आनन्दित हुन सक्छ। अनि ऊ चाहिँ बलवान हुन सक्छ हरेक अवस्थामा, किनकि उसले चाहिँ सङ्गतिबाट परमेश्वरको प्रेमलाई, परमेश्वरको आनन्दलाई, परमेश्वरको सामर्थ्यलाई अनि परमेश्वरको बललाई उसले चाहिँ प्राप्त गरेको छ। अनि यो सुन्दर कुरा हो। अनि एउटा विश्वासीले यो प्राप्त गर्नु अति आवश्यकता छ। हरेक अवस्थाहरूमा हामी खडा हुनको निम्ति, हामी निराश नहुनको निम्ति, होइन, उत्साह दिनको निम्ति, निर्माण गर्नको निम्ति चाहिँ हामीले परमेश्वरबाट, उहाँको सङ्गतिबाट यी कुरालाई लिइरहनु अत्यन्तै आवश्यकता छ। अनि यो राम्रो कुराहरू हो। अनि धेरै कुराहरू छ त्यस पछाडि हुनसक्छ, होइन, जब हामी भेला हुन्छौँ अनि हामी विभिन्न पृष्ठभूमिहरूबाट हामी छौँ। अनि पास्टर गणेशले यसरी उदाहरण दिनुभएको थियो, होइन, विभिन्न पृष्ठभूमिबाट हामी हुन सक्छौँ, हाम्रो फरक जिल्लाहरू हुनसक्छ, हाम्रो फरक गाउँहरू हुनसक्छ, हाम्रो फरक थरहरू हुनसक्छ। अनि कसैलाई के मन पर्न सक्छ, कसैलाई के मन नपर्न सक्छ, होइन। उदाहरणको निम्ति हामी खानाको निम्ति बसेका छौँ कुनै होटलमा, कसैलाई मोमो मन पर्न सक्छ, कसैलाई चाउमिन मन पर्न सक्छ, होइन, कसैलाई पिज्जा मन पर्न सक्छ, कसैलाई कफी मन पर्न सक्छ, कसैलाई चिया मन पर्न सक्छ, कसैलाई चिसो मन पर्न सक्छ, होइन। हामी फरक फरक सायद हाम्रो इच्छाहरू त्यहाँ चाहिँ हुनसक्छ। अनि हामी खाना त बस्छौँ टेबलमा, अनि सायद हामी कफी खानेले कफी खान्छौँ, मोमो खानेले मोमो खान्छौँ, चाउमिन खानेले चाउमिन खान्छौँ। तर हामी खानुमै मात्र सीमित रह्यौँ, त्यहाँ चाहिँ परमेश्वरको कुराहरू भएन, परमेश्वर सम्बन्धित कुराहरू भएन भने त्यो चाहिँ सङ्गति हुँदैन प्रियहरू, त्यो चाहिँ भेला मात्रै हुन्छ, होइन, त्यो चाहिँ भेला मात्रै भयो। तर हामी जे जे कुराहरू खान्छौँ ती खाँदै गर्दाखेरि पनि हामी परमेश्वरको कुराहरू, मण्डलीको कुराहरू, होइन, मण्डलीभित्रका कुराहरू, त्यसपछि परमेश्वरसँग कुनै पनि सम्बन्धित कुराहरू गर्दै त्यसलाई खान्छौँ पिउँछौँ भने त्यो चाहिँ सङ्गति हो, त्यहाँ चाहिँ परमेश्वरको महिमा हुन्छ। अनि यो चाहिँ एक प्रकारले सङ्गति भनेको चाहिँ एउटा समान बाँडचुँड हो नि त, होइन। मण्डलीभित्र कसैलाई पनि विवाद हुनु हुँदैन, हामी त्यो गर्दैनौँ पनि, गरेको पनि छैनौँ, यो हुँदैन पनि प्रियहरू। तर वास्तवमा सङ्गतिको अर्थ भनेको चाहिँ समान बाँडचुँड हो। येशू ख्रीष्टले चाहिँ कुनै थर, कुनै जात, कुनै राष्ट्रको निम्ति चाहिँ एउटा सीमित बलिदान चाहिँ उहाँले गर्नु भएन, होइन। यो चाहिँ सारा संसारको मानिसको पापको लागि चाहिँ येशू ख्रीष्टले बलिदान गर्नुभयो। अनि त्यो बलिदानको कारणले गर्दाखेरि चाहिँ यो सङ्गति स्थापित भयो नि त, होइन। अनि कतिपय मण्डलीहरूमा, होइन, मैले न्याय गरेको होइन, मैले सुनेको कुराहरू अनि देखेको पनि छु कतिपय कुराहरूमा, उनीहरूले थरको आधारमा चाहिँ मानिसहरूलाई विभाजन गरिरहेको हुन्छ मण्डलीभित्र, होइन। एउटा जातको हिसाबमा, एउटा धनीको हिसाबमा, एउटा गरिबको हिसाबमा, पृष्ठभूमिको आधारमा तिनीहरूले चाहिँ मण्डलीभित्र भनौँ न त्यो विवाद गरेको, एक हिसाबले विभेद गरेको हामी देख्न सक्छौँ। अनि मण्डलीभित्र त्यो हुन्छ भने त्यो चाहिँ सङ्गति होइन प्रियहरू, त्यो चाहिँ भेला मात्रै हो, होइन। अनि यसकारण हामी कहिल्यै पनि मण्डलीभित्र हामी विभेद गर्दैनौँ, कुनै पनि कुराहरूमा विभेद गर्दैनौँ, तर हामी समान बाँडचुँड हामी गर्छौँ।
होइन? येशू ख्रीष्टले हाम्रो निम्ति जे गर्नुभयो त्यो सबैको निम्ति गरिदिनु भयो। जसले पनि येशू ख्रीष्टलाई विश्वास गर्छ भने त्यो व्यक्ति यो सङ्गतिमा सहभागी हुन सक्छ, होइन? त्यसकारण यो महत्त्वपूर्ण छ अनि सङ्गति अत्यन्तै हाम्रो निम्ति आवश्यकता छ। अनि सम्बन्ध चाहिँ जब अदनको बगैँचामा हामी हेर्छौँ भने मानिसले जब पाप गरे उनीहरूको सम्बन्ध टुटेको छ, होइन? सङ्गति पनि टुटेको छ। अनि एउटा विश्वासीले पनि पापमै जिरहन्छ भने उसको सम्बन्ध चाहिँ परमेश्वरसँग बिग्रिँदैन, किनकि ऊ नयाँ गरी जन्मिएको छ। जसरी तपाईँ हामी आमाको गर्भबाट जन्मियौँ अनि आमा बाउले चाहिँ अब मेरो छोरा होइन, मेरो छोरी होइन भने तापनि त्यो सम्बन्ध बिग्रिँदैन नि त, होइन? त्यो पृथ्वीमा रहन्जेल त्यो सम्बन्ध रह्यो रह्यो। म कसैको छोरा हो, तपाईँहरू कसैको छोरी, कसैको छोरा हो। आमा बुवा र तपाईँ र मेरो बिचको सम्बन्ध कहिले पनि बिग्रिँदैन, जे गरे तापनि, लिखित नै गरे तापनि त्यो सम्बन्ध बिग्रिँदैन। तर होइन, एउटा विश्वासी जसरी नयाँ गरी जन्मियो परमेश्वरको घरानामा, तर ऊ यो संसारमा हुँदाखेरि पापमा निरन्तर जिरहन्छ भने उसको सम्बन्ध बिग्रिँदैन परमेश्वरसँगको, तर उसको सङ्गति चाहिँ बिग्रिन्छ, होइन? परमेश्वरदेखि ऊ टाढा हुन थाल्छ, होइन? ब्याकस्लाइड हुन सक्छ ऊ। तर एक ठाउँमा जब उसले विश्वास गरेको थियो, उसले सही तरिकाले येशू ख्रीष्टलाई विश्वास गरेको छ भने उसको सम्बन्ध चाहिँ स्थापित भइरहन्छ, त्यो सम्बन्ध कहिले पनि बिग्रिँदैन। अनि जब उसले संसारलाई छाड्छ, ऊ चाहिँ स्वर्गमा नै हुनेछ, होइन? ऊ स्वर्गमा नै हुनेछ। तर पृथ्वीमा रहन्जेलसम्म चाहिँ सायद उसले परमेश्वरको सम्पूर्ण सङ्गति, होइन, विश्वासी विश्वासी बिचको सङ्गति चाहिँ सायद उसले आफ्नो जीवनभरि गुमाउन सक्छ, होइन? त्यो आनन्दलाई उसले उठाउन सक्दैन, होइन? त्यो शान्तिलाई उसले महसुस गर्न सक्दैन, त्यो परमेश्वरको उपस्थितिलाई उसले कहिले पनि महसुस गर्न सक्दैन प्रियहरू, होइन? यसकारण सम्बन्ध कहिले पनि टुट्दैन प्रियहरू। अनि यदि एउटा पापको कारणले गर्दाखेरि चाहिँ तपाईँ र मेरो परमेश्वरको सम्बन्ध सङ्गति चाहिँ बिग्रन पनि सक्छ, होइन? अनि यो कुरालाई हामी कहिले पनि नबिर्सौँ। त्यसपछि अरू के हुनसक्छ सङ्गतिको विषयमा? त्यसपछि हामी प्रेरितको पुस्तक 2 अध्यायको 42 पदमा हामी पढ्छौँ भने यसका पहिलो प्रारम्भिक मण्डलीहरूले चाहिँ अनि यो सङ्गतिलाई चाहिँ अति महत्त्वपूर्ण स्थान दिएको हामी थाहा पाउन सक्छौँ, होइन? अनि प्रेरित 2 अध्यायमा हामी देख्न सक्छौँ, यो अन्तिम खण्ड हो। प्रेरित 2 अध्यायको 42 पदमा हामी पढौँ। अनि तिनीहरू प्रेरितहरूको शिक्षामा, सङ्गतिमा, रोटी भँचाइमा र प्रार्थनाहरूमा दृढतापूर्वक लागिरहे। यहाँ चाहिँ पहिलो शताब्दीको मानिसहरू अर्थात् पहिलो चर्च जब सुरु भयो, तिनीहरू पाँचवटा कुराहरूमा निरन्तर लागिरहन्थे, होइन? अनि उनीहरूलाई चाहिँ परमेश्वरले आशिष दिनुभयो, सङ्ख्यात्मक आशिष पनि दिनुभयो, त्यहाँ चाहिँ भौतिक आशिष पनि दिनुभएको हामी थाहा पाउन सक्छौँ। अनि यी पाँचवटा कुराहरूमध्ये एउटा महत्त्वपूर्ण कुरो भनेको त सङ्गतिमा चाहिँ उनीहरू लागिरहे निरन्तर, होइन? सङ्गतिमा चाहिँ दृढतापूर्वक लागिरहे। अनि दृढतापूर्वक भनेको चाहिँ कुनै पनि कुराहरूले उनीहरूलाई सङ्गतिबाट टाढा राख्न सकेन, होइन? उनीहरूलाई चाहिँ निरन्तर उनीहरू चाहिँ एकअर्कासँग भेला हुन्थे, भेटघाट गर्थे, त्यसपछि परमेश्वरको कुरा गरिरहन्थे, होइन? उनीहरू परमेश्वरको कुरा गरिरहन्थे। जब उनीहरू कुनै एउटा विश्वासीको परिवारमा जान्थ्यो भने उनीहरूले आफ्नै कुराहरू बढी गर्नुभन्दा पनि अब उनीहरू परमेश्वरसँग सम्बन्धित कुराहरू, होइन, स्वर्गको कुराहरू, मण्डलीसँग सम्बन्धित कुराहरू उनीहरूले गर्थे। यो नै सङ्गति हो प्रियहरू। सङ्गति भनेको चाहिँ भेला हुने, होइन, गीत भजन गाउने, त्यस पछाडि वचन सुन्ने, त्यस पछाडि चोट्ने, यति मात्रै होइन सङ्गति। मैले अघि पनि भने, हामी हप्तौँभरि एकले अर्कालाई हामी नबिर्सौँ कहिले पनि, होइन? एकले अर्कालाई नबिर्सौँ। हामी एकले अर्कालाई हामी फोन गर्न सक्छौँ, हामी म्यासेज गर्न सक्छौँ एकले अर्कालाई, के छ तपाईँको खबर, होइन? अनि म तपाईँको लागि प्रार्थना गर्न चाहन्छु, के छ तिम्रो खबर, के छ? अनि म तपाईँ यदि प्रार्थनाको विषय छ भने भन्नुहोस् मलाई, म तपाईँको लागि प्रार्थना गर्न सक्छु, होइन? अनि तपाईँको जागिरको निम्ति, तपाईँको बच्चाहरूको निम्ति, त्यसपछि तपाईँको श्रीमानको निम्ति, तपाईँको श्रीमतीको निम्ति हामी प्रार्थना गरौँ। त्यति मात्रै होइन, हामी सङ्गतिको, हामी मण्डलीको लागि हामी प्रार्थना गरौँ, होइन? केही भएन भने पनि हामी मण्डलीको लागि प्रार्थना गरौँ न भनेर हामी सेयर गर्न सक्छौँ। मण्डलीको नानीहरूको लागि प्रार्थना गराउनुहोस् भनेर भेट्नै पर्छ भन्ने पनि छैन। हामी फोन गरेर पनि हामी अहिले त, होइन, वाट्सएप चलाउँछौँ, फेसबुक चलाउँछौँ, एकले अर्कालाई हामी यसरी पनि सङ्गतिलाई निरन्तरता हामी दिन सक्छौँ। अनि हामी शनिबार भेला हुने, अनि हप्ताभरि बिर्सिने, हामी हराउने चाहिँ नहौँ, होइन? अनि यो चाहिँ सङ्गति कतिपय समयहरूमा एउटा भनौँ न जीवित सङ्गतिलाई हामीले राखिरहनु अत्यन्तै महत्त्वपूर्ण छ। यसकारण वास्तवमा मैले बताउन खोजेको अनि यो सङ्गति अत्यन्तै महत्त्वपूर्ण छ तपाईँ र मेरो जीवनमा। पहिले तपाईँ र मेरो परमेश्वरको सङ्गति, एउटा विश्वासीको परमेश्वरको सङ्गति छ, अनि उसले परमेश्वरबाट लिन्छ, अनि त्यस पछाडि एकअर्कासँग हाम्रो सङ्गति छ। अनि यो एकअर्काको सङ्गतिलाई अझ हामीले प्रगाढ बनाएको, अझ यसलाई बलियो मजबुत बनाएको परमेश्वर चाहनुहुन्छ। अनि यो सङ्गतिलाई निरन्तर यो पृथ्वीमा रहन्जेलसम्म हामी यो सङ्गतिमा रहन्छौँ, एकअर्कालाई वास्ता गर्छौँ, फिक्री गर्छौँ, प्रेम गर्छौँ, अनि निर्माण गर्छौँ, उत्साह दिन्छौँ। यो सङ्गति हो। जब भेला हुन्छौँ, अझ हामी व्यापक रूपमा परमेश्वरको आदर, परमेश्वरको प्रशंसा र महिमा गर्छौँ। जब भेला हुँदैनौँ, त्यो बेला पनि हामी एकअर्कालाई सम्झिन्छौँ, वास्ता गर्छौँ, एकअर्काको निम्ति प्रेम गर्छौँ, प्रार्थना गर्छौँ। सँगै हामी परमेश्वरको सङ्गतिलाई पनि निरन्तर हामी अगाडि बढाउँछौँ, होइन? यो अति महत्त्वपूर्ण छ। आमेन। हुन्छ, परमेश्वरलाई महिमा होस्। हामी प्रार्थना गरौँ। यस पछाडि